अब एउटा नम्बर छ 0.00811 भनेर चाहिँ एउटा नम्बर छ। अब यसलाई चाहिँ फेरि वैज्ञानिक सङ्केतमा प्रस्तुत गर्दाखेरि के गर्ने त भन्दाखेरि यो नम्बर लेख्नुहोस् माथि 811 भनेर, यो चाहिँ हामीले अंशमा लेख्छौँ अपन। अब हरमा के लेख्ने त भन्दाखेरि एकको पछाडि यो दशमलव भन्दा पछाडि जतिवटा सङ्ख्या छन् त्यतिवटा शून्य राखिदिने, 1 2 3 4 5वटा। ल, यो भयो हाम्रो पहिलो काम। अब त्यस पछाडि अब हामीले त यसलाई सानो रूपमा व्यक्त गर्दैछौँ भनेपछि अब 10को घातको रूपमा व्यक्त गर्दाखेरि चाहिँ अब फेरि यो ठाउँमा दशमलव राख्नुहोस्, भनेको चाहिँ एउटा अङ्कलाई छोडेर त्यस पछाडिकालाई चाहिँ दशमलवको रूपमा राखिदिने। 8.11। अब यो पोइन्ट यहाँ थपिसकेपछि चाहिँ इन्टु कति भयो त भन्दाखेरि 10को पावरमा, अथवा अहिलेलाई 100 नै गराइदिनु, एकको पछाडि दुईवटा शून्य अपन 10को पावर, यो भनेको कति हो, 5 हो। 10को पावरमा 1 2 3 4 5 बराबर अब 8.11 इन्टु 100 भनेको 10को पावर 2 हो, अपन 10को पावर 5 भयो बराबर अब 8.11 इन्टु 10को पावर 2। अब यो चाहिँ घात एउटै हुँदाखेरि चाहिँ यो घाताङ्कको नियमअनुसार यो माथि जाँदाखेरि घट्छ, त्यसैले यो 5लाई लगेर यहाँ घटाइदिनुहोस् बराबर 8.11 इन्टु 10को पावरमा कति भयो, माइनस 3 भयो। यसरी चाहिँ हामीले यसलाई पनि वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्न सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।